समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, रिसा नेपाल न्युज टिभी र समाचारपार्टी.कमको यो संयुक्त प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। गाउँ शहरमा लमजुङ दरबार माया गुरुङसँगको कुराकानी हामीले तपाईँमा प्रस्तुत गरिसकेका छौँ। हामीले उक्त कार्यक्रममा दिदीका जीवन भोगाईहरू, दिदीको दैनिकी र दिदीको प्रेम लगायत सम्पूर्ण चिज प्रस्तुत गरिसकेका छौँ। आज हामी दिदीका गीतहरू मात्र सुन्छौँ। दिदी स्वागत छ।
धन्यवाद।
दिदीसँग कुराकानी गरिसकेको छु। आज अब दिदी सरसर्ती हामी गीत नै सुन्छौँ। सुरुवात गर्छौँ गाउँ शहरमा लमजुङ दरबारबाट। धेरैजना साथीहरूले दिदीलाई हाँसेको देख्न चाहन्छु भनेर प्रतिक्रिया दिनुभएको थियो। आज मैले अनुरोध गरेँ दिदीलाई कति पनि दुखी नभइकन त्यही 16-17 वर्ष बेलाको दिदीले भन्नुभएको त्यस्तै खालको माहौलमा दिदीसँग हामी रम्नेछौँ, दिदीको गीतमा हामी रम्नेछौँ। सुरुवातमै दिदीलाई भने गाउँ शहरमा लमजुङ दरबारबाट सुरु गर्छौँ। दिदी
हुन्छ। लाको माया भइलखा पाखा, भइलखा पाखा, मायालाई सम्झे ल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। सधैँभरि म कति रोइरहने, म कति रोइरहने, मायालाई नरौँ भने मनमा पिर भइरहने, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। म कति रोइरहने, म कति रोइरहने, मायालाई नरौँ भने मनमा पिर भइरहने, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
दिदी यो गीत पुरा सुन्न हामी सक्दैनौँ, किनभने दिदीलाई पनि अब उमेर पनि ढल्किँदै गयो, त्यो स्केलहरू पनि समस्या होला। म अनुरोध गर्छु चर्को गाउँदाखेरि दिदीलाई के असर पर्छ भने हामी बिचमा ब्रेक पनि गर्छौँ, त्यसरी गरौँ दिदी।
हजुर,
योभन्दा अलि धेरै गाइन्छ र यसलाई?
यति एउटा शब्द छ जम्मा, यसलाई मेरो रेकर्डिङ स्किल हो यो, अहिले गाह्रो भइरहेछ तर पनि।
ए हजुर, त्यो म अनुरोध चाहिँ के हो भन्दा बरु रेकर्डिङ स्केल भन्दा अलि डाउनमा चाहिँ जाउँ, किन भन्दा तपाईँलाई गाह्रो होला।
हजुर हजुर, होइन होइन, यो एउटा शब्द चाहिँ म यही स्केलमा पुरा गर्छु, किनभने अलिकति ख्याल गर्नुपर्ने हुन्छ।
ओके।
सधैँभरि म जहाँ गए नि आँसुको धारा, आँसुको धारा, मायालाई दुःख सुख यस्तै छ संसार, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। आँसुको धारा, आँसुको धारा, मायालाई दुःख सुख यस्तै छ संसार, गाउँ शहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
यो दिदी, अब यो गीतको थोरै मात्र छोटो रूपमा परिवेश बुझ्छौँ। कति सालमा त्यो रेडियो नेपालमा रेकर्ड गराइएको थियो सायद होइन?
हजुर भाइ, बाबु हजुरले देख्नुभयो मेरो जेठी छोरी, जुन जेठी छोरी जन्मेको सालमा, अहिले जेठी छोरी तपाईँहरूकै अगाडि हिँड्दैछ। यो छोरी काखमा च्यापेर गाएको गीत हो। मैले बजेकै काखमा छोडेर गएको थिएँ त्यतिखेर।
2045 सालमा होइन?
2045 सालमा रेडियो नेपालले आयोजना गरेको अञ्चलव्यापी लोकगीत कम्पिटिसनमा भाग लिएर मैले यही शब्द मेरो जीवनको एकदम वास्तविक शब्दमा आधारित छ। मेरो ऐतिहासिक लमजुङ दरबारलाई मैले सम्झेर यो गीत बनाएँ कि मैले कस्तो दिनमा जन्माएँ यो गीत म एकदम भाग्यमानी सम्झिन्छु बाबु।
अब दिदीलाई लगातार गीत गाउँदा अप्ठ्यारो पनि हुन्छ, त्यही भएर बिचबिचमा त्यो गीतको परिवेश पनि बुझ्छौँ। त्यति बेला कुन सालमा गाइएको थियो, कसको, तपाईँकै शब्द थियो होइन दिदी?
हजुर, मेरै शब्द हो, तर रेडियोबाट बाबुकाजी थापाको सङ्कलनमा सुन्नुभएको छ। बाबुकाजी दाई आउनुभएको थियो, रेडियोको वाद्यवादक मादल बजाउनुहुन्थ्यो उहाँले। युक्त गुरुङ, जुन स्वर्गीय युक्त गुरुङ दाई वरिष्ठ सङ्गीतकार, लाइब्रेरी शाखाको अधिकृत हुनुहुन्थ्यो। युक्त गुरुङ दाईले हार्मोनियम बजाउनु भएको जस्तो लाग्छ, त्यति स्मरण अझै पनि ठम्याउन सक्दिनँ। तर बाबुकाजी दाईले मादल बजाउनु भएको थियो। दाईले के भन्नुभयो भने मेरो सङ्कलन राख्नुपर्छ माया भन्यौँ। हामी घाँस काट्दै के अरे काठमाडौँ झऱ्यौँ। मलाई त्यतिखेर त्यति साह्रै अनुभव पनि थिएन। उहाँले मादल बजाइदिनु भएपछि उहाँकै शब्द उहाँकै भन्दा ठिक होला भने पछि कुरो बुझेँ। अहिले आएर म आफै रुँदै रुँदै जुन मेरो छोरीलाई दुध खाने बच्चालाई छोडेर गएँ, त्यस्तो अवस्थामा गीत लेखेँ, कसैले पैसा खाए, कसैको नाम आयो, मलाई चाहिँ कता कता एकदम दुःख लाग्यो। मैले आज जे छ त्यो वास्तविक भन्दैछु। यो गीत चाहिँ जसले जे भने पनि माया गुरुङको आत्माबाट जन्मेको जीवनमा वास्तविक कथामा जोडिएको गीत हो।
यो गीत अब उमा दिदीले पनि सँगै गाउनुभयो कि दिदी के थियो?
उमा साथी हिजैबाट गाउँबाट नै सँगसँगै आएका हौँ। हामीले धेरै वर्ष गाउँमा नै, गाउँ जिल्लामा सीमित भयौँ। अनि 40 सालमा जुन सरकारको सवारी थियो पोखरामा, तपाईँहरू त सायद कत्रो हुनुहुन्थ्यो होला, जन्मेको पनि हुनुहुन्थेन।
जन्मेकै थिएनौँ।
अनि खेलकुद परिषदले यो लोकदोहोरीलाई अगाडि ल्याएको मलाई महसुस छ। खेलकुद समितिको सचिव आस घले दाई, अहिले स्वर्गीय आस घले गुरुङ दाई हिजो अस्ति बितेर अर्घौँ गरिसक्यो। म दाईको पनि एकदम झल्को लागिरहेको छ। उहाँ चाहिँ अध्यक्ष सचिव हुनुहुन्थ्यो। अनि हामीले लमजुङ जिल्लामा 12वटा टिमले भाग लिँदा हामी फर्स्ट भयौँ। जो फर्स्ट हुन्छ राजाको अगाडि गीत गाउने अवसर मिल्छ भनेर हामीले चाहिँ सिलेक्ट भएर हामीले जित्यौँ।
अनि राजाको अगाडि गीत गाउनुभयो?
हजुर, वीरेन्द्रको परिवारको अगाडि गीत गाएर धन्यवाद पायौँ। त्यतिखेर पैसाको त्यति जमाना थिएन, हामी भोकै भोकै गाउँदैछौँ, अझै पनि हिजो जस्तो अझै पनि त्यस्तै छौँ। पैसा पाउँला भनेर गाएको पनि होइन, एउटा संस्कृति जोगाउन हिजो रमाइलो हाम्रो एउटा रमाइलो क्षण एउटा मनोरञ्जन गर्ने हिसाबले गाइयो। पछि कुरो बुझ्यौँ, ओहो हाम्रो देशको एउटा संस्कृति जोगाउनु भनेको सानोतिनो कुरा होइन, यो पनि हाम्रो सम्पत्ति हो, हामीले यसरी जोगाउनुपर्छ भन्ने कुरो चाहिँ धेरै पछि पछि बुझेँ। अनि यो गीतमा चाहिँ मैले राजाको अगाडि गाएको गीत पनि म एक टुक दुई टुक्का सुनाउन चाहन्छु। हे छोडेन बाबा छोडेन आमा, छोडेन बाबा छोडेन आमा, खुरपेटो डोकोले, खुरपेटो डोकोले, खुरपेटो डोकोले, खुरपेटो डोकोले, जिन्दगी मेरो रोएरै बित्यो, जिन्दगी मेरो रोएरै बित्यो, पढ्नको धोकोले, पढ्नको धोकोले, पढ्नको धोकोले, पढ्नको धोकोले, डोको र नाम्लो बाटेको दाम्लो, डोको र नाम्लो बाटेको दाम्लो, भिरेरै हुर्कियौँ, भिरेरै हुर्कियौँ, भिरेरै हुर्कियौँ, भिरेरै हुर्कियौँ।
यही गीत हामीले राजालाई सुनाएर धन्यवाद पाएका थियौँ। मलाई आज हिजै जस्तो लाग्छ, राजाको 5 परिवारले हाम्रो अगाडि हामीले परिचय दिने अवसर मिलेको थियो। हामीले हाम्रो नाम फलाना, हामी फलाना जिल्लाबाट आएका हौँ सरकार भन्दाखेरि उहाँहरूले शिर झुकाएर माया दिनुभएको थियो, हामीलाई धन्यवाद दिनुभएको थियो। आज मलाई कता कता दुःख पनि लाग्छ।
अब दिदी, अब हामी ठ्याक्कै दिदीको गीत सुन्छौँ, त्यस लगत्तै त्यो गीतको परिवेश र कति सालमा रेकर्ड त कतिवटा गीतहरू भयो दिदी?
मेरो क्यासेटमा रेडियोमा गरेर मैले 200 भन्दा बढी गीत गाएको छु, 225 जति।
सायद तर त्यो अब सबै हामी सुन्न पनि सक्दैनौँ होला, तर महत्त्वपूर्ण र दिदीलाई माया गुरुङ भनेर चिनाएको एउटा गीत अलि अगाडिसम्म त बरु अलि धेरै सुन्न पाइन्थ्यो रेडियोहरूमा, कर्पुटार मेलामा भन्ने त्यो गीत सुन्छौँ न।
हजुर, धन्यवाद बाबु। यो गीतको पनि आफ्नै एउटा विशेषता छ, जुन लमजुङ दरबारको 20 साइडमा यो भाका छ, जुन मैले रेडियोमा गाउँदाखेरि उमा साथी नै थियो र उमाले पनि 10-12 गीतमा मसँगै गाइछन् अनि उमा साथीले पनि स्वरमा मसँगै सँगसँगै गाएका हौँ। युक्त गुरुङ दाई एक्लै जेन्ट्स भोइसमा चाहिँ युक्त दाईको स्वर छ। अहिले युक्त दाईलाई स्वर्गीय भन्नुपर्दा मलाई कता कता दुःख लाग्छ। अनि
उहाँको यो सिर्जना सम्झिरहँदा हामी उहाँको चिरशान्तिको पनि कामना गर्दछौँ। आशा गरौँ स्वर्गमा बास भएको छ। हामी उहाँको त्यो कला र सिर्जनालाई आम दर्शकमाझ प्रस्तुत गरिरहँदा उहाँलाई सम्मान नगरिकन बस्न सक्दैनौँ। दिदी अब गीत सुन्छौँ।
हजुर हुन्छ, म आफैले लेखेको शब्द हो। युक्त गुरुङ दाईले कति मिठो शब्द लेखेछ मायाले, म पनि गाउँछु भनेर एकदम तम तयारी एकदम हाँसी खुसीमा गाउनुभएको गीत हो। म पनि एकदम त्यतिखेर रमाइलो अवस्थामा एकदम रमाइलो।
कति कति वर्षको हुनुहुन्थ्यो दिदी?
म त्यस्तै मैले 25 वर्षमा जुन लमजुङ दरबार गीत फर्स्ट भयो, 25 वर्षमै रेकर्ड गरेँ। यो चाहिँ 26 त्यस्तै 45 सालमा लमजुङ दरबार फर्स्ट भयो। यो चाहिँ 46 सालमा युक्त गुरुङ दाईसँग रेकर्ड गरेकी हुँ जस्तो लाग्छ। त्यति स्मरण त अझै ठम्याउन सक्दिनँ बाबु। यो चाहिँ युक्त गुरुङ दाईसँग गाएकी हुँ।
यो सुन्छौँ।
हे आउनु माया करपोटर बजार, करपोटर बजार, घुमे घुमे सुखी हजुर जुधाउला नजर, आइदेऊ सुखी लाइदेऊ पिराती। म लोमा गाउन चाहन्छु, अलिकति चर्को भइरहेछ।
ओके ओके ओके, तपाईँलाई गाह्रो हुन्छ एकदम।
यो रेकर्डिङ मेरो हिजोको एफ स्केल हो, मैले अहिले एफमा गाउन अलिक गाह्रो गाह्रो हुन्छ, मैले झारेर गाउँछु। हे आउनु माया करपुटर बजार, करपुटर बजार, घुमे घुमे सुखी हजुर जुधाउला नजर, आइदेऊ सुखी लाइदेऊ पिराती, आइदेऊ सुखी लाइदेऊ पिराती। हे आउला माया मायाको निम्तिमा, मेरो नामै माया, हे मायाको निम्तिमा सोझो बाटो सुखी ngोल्स्यो छाडेर घुम्तीमा, हे हौला भेटा लाउला पिराती। मायाकै निम्तिमा, मायाकै निम्तिमा सोझो बाटो सुखी ngोल्स्यो छाडेर घुम्तीमा, हौला भेटा लाउला पिराती। यो दाइले गाउनुभएको शब्द हो, म आफैले गाएँ, दाइलाई पाउन सकिनँ।
यो पहिलो टुक्का भयो होइन। हामी त्यसपछिको दिदीको फेरि स्मरण पनि शब्दहरू सायद त्यति धेरै पनि अब उमेर पनि ढल्किँदै गइसक्यो होइन। अब त्यसपछिका गीतहरू दिदी अब हामीलाई त ठ्याक्कै हामीलाई याद छैन, दुःखका साथ भन्नुपर्छ तपाईँका गीत सबै हामीलाई याद छैन होइन। हामी त्यति बेला त जन्मेका पनि थिएनौँ, त्यसकारण पनि यो क्षमा माग्दै अन्य गीतहरू सुनाइदिनु हुन तपाईँले स्मरण गरेर तपाईँकै रोजाइमा सुनाइदिनु हुन अनुरोध गर्छु।
हजुर, मैले पुरानो दिनहरूको याद दिलाइदिनु भयो। अहिले जन्मे पनि मलाई हिजोको युक्त दाइको पालोको जस्तै लाग्यो। तपाईँको जुन बोली वचन मैले रेडियो नेपालमा रेकर्ड गर्दाखेरि सबैजनालाई रुवा छु। जुन पुरानो शब्द छ सर, जुन राजाको पालोको शब्द छ एउटा दुईवटा, त्यो पनि त अब नराम्रो होइन, त्यो पुरानो स्मरणलाई पनि हामीले जोगाइराख्नुपर्छ।
एकदमै।
यो भाका गाउँदा पनि सबै रोए। अनि शिव आले जुन बमबहादुर कार्कीको श्रीमती, उहाँले पनि गाउनुभएको छ यो गीत। मलाई भाका मन पर्यो माया, म पनि सिक्छु, म पनि गाउँछु भनेर। त्यति राम्रो त भएको होइन रेडियोमा, तर म एकल साँझमा सुधारेर म एक्लै गाउने धोको छ। वीरेन्द्रले काटेको हो पानी जन्म भूमि छाडे हेर जाने हे काटेको हो पानी हो जनी भूमि छाडे हेर जाने हे छोटो परल बुनौला थरकी ओ हे ढल क्यु मेर आउँदै हिन हे बुनौला थरकी ओ ढल क्यु मेर हे आउँदै हिन
ओके दिदी, यो गाह्रो पनि दिदीलाई अवश्य पनि यो हामीले पनि महसुस गरेका छौँ। दिदी, आँखा चिम्म गरेर गाउँदाखेरि त्यो शब्द मुखबाट निस्किँदाखेरि सायद परिकल्पना त्यति बेलैमै गइन्छ जस्तो लाग्छ।
एकदम म त्यहीँ पुग्छु जुन मैले रेकर्डिङ गरेको अवस्था, मैले रेडियो नेपालकै स्टुडियोभित्र छु, मैले त्यहीँ गएको छु, मेरो म्युजिसियनहरू उहीँ हुनुहुन्छ भनेर मेरो सबै ध्यान त्यता नै आकर्षण भएको हुन्छ।
अझ आँखा खुल्ला राख्यो भने त बरु यहीँकै परिवेश यसो कल्पना हुन्छ।
एकदम
जब आँखा बन्द हुन्छ त्यसपछि झनै गहिरो तरिकाले त्यो सम्झनामा गइन्छ। यो सँगै दिदी अरू गीत पनि अब मैले तपाईँलाई अघि नै भनिसकेँ, मेरो स्मरणमा त दिदीका यो यो गीत भन्ने छैनन्, एक दुईटा बाहेक। अब दिदीकै रोजाइमा सुन्छौँ।
हजुर, एकदमै पुरानो स्मरण दिनुभएको छ, तपाईँलाई पनि धन्यवाद दिन्छु। मेरो जुन श्रीमानसँग भर्खर भेट भएको बेलामा मैले आफैले रचना गर्ने बानी छ मेरो, धेरै जस्तो गीत म आफै रचेर गाउँछु, अरूको पनि गाइदिन्छु र मलाई यस्तै मार्मिक शब्दहरू मनपर्छ र त्यस्तै आउँछ मलाई। मेरो श्रीमानसँग भर्खर भर्खर भेट हुँदा रोदी घरमा जोर मादलमा गाउने गर्थेँ। पछि मैले रेकर्डिङ गरेर एउटा एल्बम पनि निकालेको छु। माया गुरुङको माया सरर भन्ने क्यासेटको बी साइडमा छ। सिसा गोलीले मन भिमाल बनायो तिम्रै बोलीले थेको रहेको। यो गीतको पनि विशेषता छ। मेरो श्रीमान रोदीमा आएर बस्नुहुन्थ्यो, म टाढा बसेर गाउँथेँ, उहाँले छेउमा बसेर मादल बजाउनुहुन्थ्यो। उहाँलाई सायद यो कुरो थाहा नहुन सक्छ। मलाई उहाँको माया छुट्टै तरिकाले लाग्थ्यो अनि मैले यो गीत गाउने गर्थेँ। अनि उहाँ आएर गइसक्नु भएपछि उहाँको जुन बिदाईको क्षणमा मैले यो शब्द गाउने गरेकी थिएँ। उहाँले थाहा नपाउनु पनि हुनसक्छ। मन भिमाल बनायो तिम्रै बोलीले, मेरो माया कहाँ पुग्यो रुँदै पूर्व दिशा, उज्यालो हुँदै सिसै गोलीले, मन भिमाल बनायो तिम्रै बोलीले, कहाँ पुग्यो रुँदै ए पूर्व दिशा, हे उज्यालो हुँदै सिसै गोलीले, मन भिमाल बनायो तिम्रै बोलीले, हे जानु भयो मिदिम पुल तारेर लेख चिठी सम्झना गरेर सिसै गोलीले, मन भिमाल बनायो तिम्रै बोलीले, मिदिम पुल तारेर लेख चिठी सम्झना गरेर आशिषै गोलीले, मन भिमाल बनायो तिम्रै बोलीले। जुन मेरो श्रीमान रोदी घरमा भेटेर गीत गाएर मादल बजाएर उहाँ जागिरको सिलसिलामा जानुहुन्थ्यो। मिदिम खोला जुन मेरो गाउँको तलपट्टि अहिले एकदम विकास भइरहेको छ, त्यहाँनिर मेरो नालमाको फेदी एकदम महत्त्वपूर्ण ठाउँ हो। त्यहाँ लाङदीको मन्दिर छ, एकदम ठुलो मन्दिर छ। धेरै मान्छेहरू जहाँ तहीँबाट पञ्चबलि दिएर पूजा गर्न आउने चलन छ। एकदम शक्तिदार देवी छ भन्ने एउटा ऐतिहासिक मन्दिर छ। त्यहाँनिर एउटा हाइड्रो पावर अहिले बिजुलीको कारखाना खोलिराखेको छ। अनि मेरो नालमाको फेदी सम्झिँदा म त्यहीँ पुगेँ। मेरो श्रीमान त्यो मिदिङको एउटा त्यतिखेर कच्ची पुल थियो, अनि त्यो पुल तरेर जानुहुन्थ्यो। मलाई त्यो सम्झनाको क्षणमा मैले त्यो गीत गाउँथेँ।
अब अन्य पनि अब यो सँगै पनि अझै रेकर्ड गराएका गीतहरू दिदीको स्मरणमा छन् होइन?
हजुर
अब अरू नै सुन्छौँ फेरि हामी अलि पछि चाहिँ भोलि दिदीले कल्पना गर्नुभएको त्यो रोदी घरको झल्को दिने खालका दोहोरीका शब्दहरू कस्ता हुन्थे भन्ने खालका त्योतिर पनि प्रवेश गर्नेछौँ।
हजुर
तर सबैभन्दा पहिला चाहिँ दिदीका रेकर्ड भएका गीतहरू नै सरस्वती सुन्दै जान्छौँ।
हजुर, मैले धेरै जस्तो ढिला भाका नै गाउँछु र मलाई यही मनपर्छ, अरूलाई मन नपर्न सक्छ। तर स्वर्गीय लोकबहादुर छेत्री दाई, तपाईँहरूले सायद नाम पनि सुन्नुभएको छ कि छैन, आमा रुँदै गाउँ बेसी मेलामा गीत गाउनुभएको दाई हो। उहाँ दाई पनि असाध्यै मजाको हुनुहुन्थ्यो, मलाई साह्रै माया गर्नुहुन्थ्यो। दाइलाई मैले दुईवटा तिनवटा सङ्कलन पनि दिएकी छु। दाइको एल्बममा गाएको एउटा पुरानो शब्दमा जोडिएको जुन सम्झनालाई जाले रुमाल, एकदम त्यो जाले रुमाल मसँग एउटा छ, कुरुसले बुनेको, त्यो पुरानो एकदम हामीले जोगाउनु पर्ने चिज हो। यो शब्दमा यो जोडिएको छ। म त्यही गीत गाउन चाहन्छु। म दाइको शब्द गाउँछु पहिला। दाइसँग मैले दोहोरी डुएटमा गाएको छु रेडियो।
कति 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 सालमा यो साल पनि कति वर्ष सालमा?
यो त बाबु रेडियोमा मैले कम्पिटिसनमा भाग नलिँदै गाएकी हुँ। म्युजिक नेपालभन्दा रेकर्डिङ गर्ने स्टुडियो अरू थिएन त्यतिखेर। सबैभन्दा काठमाडौँमा पहिला स्टार्ट भएको नै म्युजिक नेपाल हो। रेडियो नेपाल पछि बनेको स्टुडियो म्युजिक नेपाल हो। म्युजिक नेपालमा रेकर्ड गर्ने हो माया, तिम्रो पुरानो नयाँ भाका हामी दुईजना मिलेर लेखेर म एउटा एल्बम गर्छु तिमीहरूसँग भनेर दाइले गर्नुभयो। यो नै सम्झनाको क्षण भयो। दाइसँग मैले दुईवटा एल्बममा गाएको छु, थुप्रै सङ्कलन पनि छ मेरो। अब मैले दाइलाई पनि पाउन सक्दिनँ। स्वर्गीय लोकबहादुर छेत्री दाई हाँसिरहेको देख्छु मैले मेरो आँखाले। मैले दाइसँग मर्स्याङ्दीको वारिपारी बसेर गाएको शब्द गाउन चाहन्छु। दाइको शब्द गाउँछु पहिला। तिमी पारी कान्छी मै भए वारी, मै भए वारी, बिचमा खोला है कान्छी मर्स्याङ्दी तगरी, सम्झनालाई जाले रुमाला, मै भए वारी, मै भए वारी, बिचमा खोला ए कान्छी मर्स्याङ्दी तगरी, सम्झनालाई जाले रुमाला, सम्झनालाई जाले रुमाला। अनि मैले भने, हजुर हामी कान्छा भेटै हुँदैन कि, भेटै हुँदैन कि, हिउँको हिमाल ए कान्छा मर्स्याङ्दी नसुकी, सम्झनालाई जाले रुमाला, भेटै हुँदैन कि, भेटै हुँदैन कि, हिउँको हिमाल ए कान्छा मर्स्याङ्दी नसुकी, सम्झनालाई जाले रुमाला, सम्झनालाई जाले रुमाला। अनि दाइले भन्नुभयो, फाल्देऊ चिनो ए कान्छी ढुङ्गीमा बेरेर, ढुङ्गैमा बेरेर, मन बुझाउँछु ए कान्छी त्यही चिनो हेरेर, सम्झनालाई जाले रुमाला, ढुङ्गैमा बेरेर, ढुङ्गैमा बेरेर, मन बुझाउँछु ए कान्छी त्यही चिनो हेरेर, सम्झनालाई जाले रुमाला, सम्झनालाई जाले रुमाला। अनि मैले भने, हजुर हामी एकान्छ, ए हजुर हामीलाई एकान्छ, छेकनी खोलीलाई, छेकनी खोलीलाई, थुने पनि एकान्छ हुँदो हो पहिरो आई, सम्झनालाई जाले रुमाला, छेकने खोलीलाई, छेकने खोलीलाई, थुने पनि एकान्छी हुँदो हो पहिरो आई, सम्झनालाई जाले रुमाल, सम्झनालाई जाले रुमाल। यो दोहोरीमा पनि एल्बममा पनि छ र रेडियोमा 5 मिनटको के अरे लोकगीतमा पनि छ बाबु।
दिदीसँग बसाइ नै विशेष गरी दिदीका गीतहरू सुन्नकै लागि भनेर हामी आएका छौँ। अब अर्कोतिर फेरि एकपटक स्मरण गर्नु पर्यो दिदीले।
हुन्छ, मेरो जुन अघि मैले नालमाको नाम लिएँ, मेरो जन्मभूमि, मेरो स्वर्गभूमि, मेरो जेसुकै भूमि, म जन्मेको माटो, म दिनमा एकचोटि ढोगेर हिँड्छु। मेरो नालमामा धेरै ऐतिहासिक ठाउँहरू छ। मैले भोलि अवसर पाएँ भने हजुरहरूलाई निम्तो गर्न सक्छु। म जन्मेको माटो म कहिल्यै बिर्सिन सक्दिनँ। मैले नालमाको फेदीमा भनेर एउटा गीत लेखेकी छु। यो पनि मेरो आफ्नै कथामा आधारित छ। म एउटा शब्द गाउँछु, धेरै गाउन सक्दिनँ, ढिलो भएको छ। यो म विशेष त पछि भन्छु, बुझ्नेले कसैले बुझ्छन् कसैले बुझ्दैनन्, तर मेरो हिजो केही कुरा सोध्नुभयो त्यही कुरामा जोडिन्छ यो शब्द। हे नालमाको फेदीमा चल्यो बतास हुँदै माया कता छ। मेरो माया लागि छ चोरेर हृदय को हुँदै हृदय को। हे ताल चाबी फोरेर सैलुङ डाँडा ओ हुँदै सैलुङ डाँडा। हे नालमाको फेदीमा चल्यो बतास हुँदै माया कता छ। यति नै गाउँछु।
अब यो त प्रेमसँगै तपाईँकै त्यो प्रेममा परेको बेलामा त्यो परिवेश होला। हामी एकदम छोटोमा सुन्छौँ यो गीत चाहिँ कसरी सिर्जना गर्नुभयो,
हजुर, भन्नु एकदम सत्य कुरा सोध्नुभयो। जुन मेरो श्रीमानले बाध्यताले विवाह गर्नुभएको थियो। मैले यो भएको त पहिल्यै म रोदी घरमा पनि गाउँथेँ र एल्बममा पनि छ, सैलुङ डाँडा भन्ने एउटा मैले क्यासेट एल्बम निकालेको छु। त्यो रेडियोमा पनि रेकर्ड भइसकेको छ यो गीत। यो गीत पनि फर्स्ट भएको भन्ने सुनेको छु। कसैले सङ्कलन कताबाट लिक भयो मलाई चाहिँ त्यति स्मरण छैन। फर्स्ट भएरै बज्यो भनेको सुनेको छु। यो चाहिँ मेरो जीवनको कथामा आधारित छ र जुन मैले उहाँले बाध्यतावश कान्छी विवाह गरेर घरमा बस्नु भएपछि म एकल साँझ गर्छु भनेर पोखरा आएँ। अनि पोखरामा
कति सालमा हो दिदी?
यो आजभन्दा 4-5 वर्ष अगाडि होला, मैले सालको त्यति स्मरण भएन, तपाईँहरूले आफै अनुमान गर्नुहोस्। 4-5 वर्ष अगाडि पोखरा आएर मेरो नालमा समाजले मायाले गीत गाउनुपर्छ, मायाको गीत सुन्न एकदम इच्छुक छौँ भनेर मेरो नालमा समाजको दाजुभाइ, आमा बाबा, दिदी बहिनीले अनुरोध गर्नुभएपछि मैले पुरानै गीतलाई मैले नयाँ शब्द जोडेर जुन मेरो माया लगेछ चोरेर हृदयको ताल चाबी फोरेर, यो सत्य हो। मेरो मायालाई एकैछिन भने पनि कसैले खोसेको अनुभव गरेर मैले यो शब्द मेरो आत्माबाट जन्मेको हो।
धेरैले यो कुरा हिजो पनि भन्नुहुन्छ, अलिकति कन्फ्युज भयो भनेर पनि भन्नुभएको थियो हेर्नेहरूले पनि। यो छोटो रूपमा दिदी, जस्तो तपाईँले कान्छी श्रीमती अनुमति दिनुभयो, अनुमति दिएपछि चाहिँ के भयो खास? उता बुबाले अब बल्ल तँलाई नागरिकता बनाइन्छु भनेर भन्नुभयो?
कहाँ एकदमै झनै चर्को चर्कै भयो। उहाँले फुपूको छोरी ल्याउनु भएको हो। हिजो पनि फुपूको छोरी बिहा गर, कुनै जाति भित्रिन सक्दैन यो घरमा भन्नुभएको रे। कतै बाबाले उहाँ फुपूको छोरीलाई ल्याएपछि बाबाको मन पक्लेर नागरिकता राम्रोसँग दियो भने तिमी एउटा कलाकार मान्छे घरबाट छुट्टी पनि पाउँछौ अनि मैले पनि बाबाको माया पाउँछु, हाम्रो नागरिकता बनाउन कुनै नराम्रो अथवा अप्ठ्यारो पर्दैन भनेर उहाँले भन्नुभयो। मैले 5 दिनसम्म यो कुरा मेरो मनमा मथाना गरेँ। मैले यो हुन सक्दैन, मेरो छोराछोरीको मन रुन्छ, मेरो कलाकारिता मेरो राष्ट्रिय स्तरमा असर पर्छ, यो हुन सक्दैन भने। अनि मैले के सोचेँ, 5 दिनको दिनमा मैले रिजल्ट दिएँ उहाँलाई, होइन मैले यो स्वीकार्न ठिक छ, मरेर जाने जिन्दगी हो, मेरो आत्मीय, मेरो प्रेमी, मेरो जीवन साथीमा परिणत भयो। मैले 5वटा बच्चाको बाबा, 3-4वटा नाता नातिनको हजुर बाबा बनाएँ। मेरो अब म एउटा छोरी भएर जन्मे पनि मैले धेरै भूमिका निभाउनु परेको हुनाले म एउटा कला क्षेत्रमा आधारित मैले कला लिएर जन्मेको हुनाले ओहो ठिक भन्नुभयो उहाँले। यदि कसैले त सौतालाई मार्ने पिट्ने पनि झगडा गर्ने पनि देखाएको छु।
भनेपछि तपाईँले अनुमति दिनुभयो जस्तो। अनि उहाँले चाहिँ तपाईँको श्रीमानले चाहिँ फुपूकै छोरी बिहा गर्नुभयो, अनि फेरि त्यो फुपूको भन्नाले त्यो फुपूको पनि फेरि दोस्रो विवाह भयो होला नि त, फेरि उहाँको श्रीमान चाहिँ हुनुहुन्थेन?
हजुर, फुपूको हजुर दोस्रो विवाह थियो। अनि श्रीमान हुनुहुन्थ्यो, तर उहाँ श्रीमानसँग त्यति खुसी नभएको देख्नुभएको रहेछ। हिजो मैले गल्ती गरेँ अथवा मैले आत्माले चाहेको ल्याएँ, मेरो तिमी आत्माको रानी चाहिँ मेरो छँदैछ, यो संस्कार र मेरो बाबालाई पनि बुझाउनु पर्यो भन्नुभयो। मलाई ठिकै लाग्यो, मरेर जाने जिन्दगी हो, मेरो बच्चा बच्चीलाई सौतने व्यवहार भएको म देख्न सुन्न सक्दिनँ, ठिकै छ, म बहिनीको ठाउँमा हेर्छु भनेर मैले अनुमति दिएँ। अनि त्यसैपछि म पोखरा झरेँ। अनि म 81 बिरामी भएँ। बिरामी भएको अवस्थामा युकेबाट 2.25 लाख जति सहयोग गर्नुभयो मेरो आदरणीय अथवा मेरो प्रिय बाउमाइती, मेरो कला प्रेमी, चेलीबेटी प्रेमी, आफन्त प्रेमीहरूले थुप्रो सहयोग गर्नुभएको छ। मलाई ओछ्यान
अनि भनेपछि अहिले तपाईँहरू दुईजनै घरमा हुनुहुन्छ भनेको तपाईँले बहिनी भन्नुभयो, अब सामान्य हिसाबमा तपाईँको श्रीमानको अर्को श्रीमती, अब बहिनी नै भनेर सम्बोधन गरौँ, तपाईँको बहिनी चाहिँ अहिले दुईजना सँगै हुनुहुन्छ घरमा।
होइन छैन बाबु, यस्तो भयो किनभने उहाँ बाबा रिसाउनु भयो, धेरै रिसाउनु भयो। उहाँ बाबा चाहिँ खासै धेरै कुरो महसुस पाएँ मैले, ल्याइ त सक्यो, गरी त सक्यो, गल्ती गरिसकेपछि मैसँग भन्नुभयो, मेरो ससुरामा सम्मान गर्छु, मेरो बाबा सरी हो, उहाँको बाबा नै मेरो बाबा हो। उहाँले मैले नागरिकता माग्न जाँदा डढेलोले खाएको वन पलाउँछ, वचनले खाएको मन पलाउँदैन, म यो दिन सक्दिनँ भनेर भन्नुभयो। अनि अदालत जान, प्रशासन जान बाध्य पर्यो मलाई। फेरि ठुलो मुद्दा लड्यो।
भनेपछि अहिले तपाईँले नागरिकता पाउनु भएको चाहिँ मुद्दै लडेर पाउनुभयो, बाबा खुसी भएर अब चाहिँ त्यसरी चाहिँ होइन।
हजुर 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 होइन होइन, खुसी अझै पनि हुनुहुन्न। बाटोमा हिँडिराख्नु हुँदा म नमस्कार बाजे भन्छु। उहाँ एउटा नेताको रूपले पनि चिनिन्छ, एमालेको सक्रिय क्षेत्रीय अध्यक्ष सदस्यसम्म हुनुभएको छ। उहाँ प्रति म आभारी छु, म सम्मान गर्छु उहाँलाई। उहाँले जस्तो रूपमा हेर्नु भए पनि मेरो त बाबा नै हुनुहुन्छ, उहाँ सर्वश्रेष्ठ नै हुनुहुन्छ।
भनेपछि यसरी अदालत मार्फत चाहिँ तपाईँलाई नागरिकता दिइयो जे होस् भनेपछि बाबा खुसी भएर चाहिँ होइन।
होइन होइन,
यद्यपि अब नागरिकता पाएपछि अब यसलाई समस्या सम्झिजाँदा झन् धेरै हुन्छ, झनै पिरोल छ।
हजुर हजुर
यद्यपि दिदीसँग अहिलेको हकमा नागरिकता छ, त्यो बिचमा धेरै दुःख पाउनुभयो, यो दुःखतिर नजाउँ, किन भन्दा धेरै दर्शकहरूले पनि म यो प्रसङ्गमा गएँ भने दिदीका आँखाबाट आँसु झर्छ, त्यही भएर म आज कति पनि दिदीलाई आँखामा आँसु झार्न नदिने भनेरै दिदीसँग कुराकानी गर्न आइपुगेको छु। गीत नै सुन्छौँ, किन भन्दा त्यो आँसुले चाहिँ त्यो गीतमा पनि असर पर्छ, दिदीलाई गाउन पनि असर पर्छ, किन भन्दा अहिले भर्खरै रोइरहेछ, अहिले भर्खरै गीत गाउन पक्कै पनि सकिँदैन। त्यही कारणले हामी सुखद पक्षतिरै जाउँ होइन।
हजुर
अब एकजना हजुरआमा भइसक्नु भएको छ, नागरिकता पनि भएको छ, जीवन सुख दुःख चलिआयो होइन, अब त जे छ त्यसैमा सन्तुष्टि गर्ने बेला पनि हो होइन। अब फेरि गीत नै सुन्छौँ दिदी, मैले आज दिदीलाई धेरै दुःख दिएको छु। अब यो बुढेसकालमा कति धेरै गीत गाए, गाउन लगाएँ भन्ने जस्तो पनि हुन्छ। यद्यपि एउटा इतिहास दिदीले रच्नुभएको सिर्जना अब आगामी पुस्तालाई पनि होस्, एउटा एल्बममा त हामीले सुन्न पाएनौँ, दिदीको स्वरबाटै सुनौँ भनेर मात्रै म तपाईँलाई दुःख दिँदै तपाईँकै स्वरबाट गीत सुन्न आइपुगेको छु। आम दर्शकहरूलाई त्यही अनुरोध गर्न चाहन्छु, दिदीका एल्बमहरू सुन्न नपाए पनि दिदीका ती शब्दहरू र ती सिर्जनाहरू चाहिँ नमरुन् भन्ने मात्र हाम्रो उद्देश्य हो। अब अर्को गीत सुन्छौँ दिदी।
हजुर, मैले लोकबहादुर दाईसँग नै गाएको छु। म आफैले लेखेको शब्द हो यो। दाईसँग मैले रमाइलो रमाइलो गीत पनि गाएको छु, तर यो पनि एउटा सम्झनाको छेडै भयो। दाईलाई पाउन सकिन्न, दाईको कृति हामीसँग छ। स्वर्गमा हुनु भए पनि उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै दाईले सुन्नुभएको छ भन्दै विश्वास गर्दै म दाईसँगै गाएको गीत गाउँछु। हे बाँचे त भेट होला मरे के होला, मेरो माया कहाँ गयो कि लिन झरे खोली सकिन हेलिन मादी खोला, बाँचे त भेट होला मरे के होला। कहाँ गयो कि लिन झरे खोली सकिन हेलिन मादी खोला, बाँचे त भेट होला मरे के होला। दाजु हजुर स्वर्गको ढोकामा बहिनीलाई पार्यौ नि सोकामा मादी खोला, बाँचे त भेट होला मरे के होला। स्वर्गको ढोकामा आमा बहिनीलाई पार्यौ नि शोकामा पादी खोला।
दिदी, तपाईँले गुरुङ गीत पनि गाउनुभएको छ होइन?
हजुर, गासु बाबु।
त्यो हामी हिजो एकदमै छोटो सुनेको थियौँ, आज सुन्छौँ एक टुक्का।
जुन युक्त गुरुङ दाईसँग उयो हुन्छ मेरो सबै गीतहरू मसँग गाउनुहुने अग्रज आदरणीय दाईहरू स्वर्गीय भन्नु परिरहेछ, तैपनि म यहीँ उभिएको महसुस गरेर गाउँदैछु। हे आशा मार चुरोटा थुबरी खोसे ngolस्यो, हे तै तै ngolo भार लैदिमो, खेमा खलो ngolo ठागु ngade भोसे चुपला, तै तै ngolस्यो पास आपोइमो। आशा मार चुरोटा थुबरी खोसे ngolस्यो, तै तै ngolo भार लैदिमो, खेमा खालो ngolo ठागु ngade भोसे चुपला, तै तै ngolसो पास आपोइमो। यो युक्त दाईको गीत हो।
दिदी, म एउटा अनुरोध गरेँ, यो गीत यदि तपाईँलाई सहज छ भने अझै एक टुक्का सुन्न मन गर्यो।
हजुर हुन्छ, म बिचको अन्तरा गाउँछु। क्योला ngala चुमाया छाबा खेमा बानिया तरगे आछाबा आतरगे आछाबा, क्योला ngala चुमाया छाबा खेमा बानिया तरगे आछाबा आतरगे आछाबा, आशा मार चुरोट थुबरी खोसे ngolस्यो, तै तै ngolo भार लैदिमो, खेमा खलो ngolo ठागु ngade भोसे चुपलर हे तै तै ngolसो पास आपोइमो। दाई पनि म आफै भन्दैछु, दाईलाई मैले पाउन सकिनँ। यो युक्त गुरुङको गीत हो। युक्त गुरुङ दाईले सबभन्दा पहिला गुरुङ गीत लेख्नु भएको गीत हो रे। कति चोरी भएर कतिले प्रचार प्रसार गरे माया, यो गीत गाएको लेखेको धेरै वर्ष भयो। मैले मायालाई कुरेर बसेको, म कान्छो छोरो जन्माएर कान्छो छोरो 1.5 वर्षको लिएर काठमाडौँ गीत गाउन भनेर गएकी थिएँ। अनि दाई एकदम खुसी हुनुभयो। गुरुङ कलाकार रिमा गुरुङ, जुन तपाईँले नाम सुन्नुभएको छ, प्रकाश सरको छोरी रिमा गुरुङ, दुर्गा गुरुङ, सुक्मित गुरुङ, सबै गुरुङहरूले यो गीत मन पराएका छन् माया। तर म तिम्रो जस्तो टिपिकल भोइस भएको बहिनीसँग गाउँछु भन्ने सोच थियो, तिमी आइपुग्यौ, साह्रै भाग्यमानी रहेछौ भन्नुभएको थियो। एउटा प्रकारले हेर्दाखेरि भाग्यमानी भएँ, दाइलाई गुमाउनु पर्दा अभागी जस्तो लाग्छ। अनि यो गीत नै गुरुङ फिल्मको दोस्रो नम्बरको गुरुङ फिल्ममा भ्रोछे, गुरुङ भाषाले गोठालो शब्द हो यो, नेपालीमा भन्दा पर्दा गोठालो फिल्ममा हाम्रो श्याम सर जुन अहिले जिफान गुरुङ फिल्म एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, उहाँ नेता पनि हुनुभएको छ अरे, मैले बधाई दिन पाएकी छैन। उहाँले नाच्नुभएको छ। तारा गुरुङ जुन सबभन्दा राम्री डान्सर खेम गुरुङको श्रीमती तारा गुरुङ ले नाच्नुभएको छ। म त्यतिखेर सुटिङमा जान भ्याइनँ, मेरो घरबार भएको त सबैलाई थाहै छ। एउटा गीत गाएँ, फेरि अर्को गीत गाउँदा फेरि घरतिर जान्छु, फेरि घरको काम मिलाउँछु, केही दिनमा आउँछु। त्यसो गरी गरी मैले समय चोरी चोरी म अहिले यो स्थानमा पुग्न सफल भएकी छु। यति पाउँदा नै मलाई खुसी लाग्छ।
दिदी, अब गीत सङ्गीतहरू अब यो धेरै नै दिन लाग्छ, यो सकिँदै असीमित छन्। एकपटक मात्रै दिदीले गाउनुभएको गीत करिब 300वटा गीत छन् होइन? एल्बम निस्केका कि अर्थात्?
अरूको एल्बममा गाइदिएकी हुँ। मेरो एल्बम मात्रै 11वटा, मैले अनुमान गर्दा 11वटामा मेरो श्रीमानले शब्द लेख्नुभएको एउटा, मैले लमजुङको मात्रै होइन पोखराको पनि नाम लेखेको छु। उहाँले एउटा पोखराको नाम लिएर गीत गाउन भन्नुभयो, लो लेख्नु नि त शब्द, तपाईँ र म भएर लेखौँ भने मेरो जेठो छोरो गर्भमा थियो। अनि हामी दुईजनालाई जुन उमा पनि थिइन् त्यतिखेर सँगै थियौँ। अनि मेरो श्रीमान लेखमान गुरुङले लेख्नुभएको शब्द पोखराको माटे पानी भन्ने जुन मैले विदेशबाट फर्काएँ, अनि त्यसमा विदेशको शब्दहरू जोडिएको छ। मैले अहिले सबै शब्द सम्झिन सक्दिनँ, एक टुक्का मात्रै गाउँछु।
ओके ओके दिदी, एकदमै
पोखरा माटे पानी घर छोडी ओ विदेश नजाऊ कोही पनि, घर छोडी विदेश नजाऊ कोही पनि, गाउँमै बसौँ यही हुन्छ बेस। मैले श्रीमानलाई भनेकी हुँ। नजाऊ हजुर आरिकैको परदेश पोखरा माटे पानी, घर छोडी विदेश नजाऊ कोही पनि। यो पनि मेरो श्रीमानको शब्द, मेरो भाका, हामी दुईजना मिलेर लेखेको गीत हो। म्युजिक नेपालमा रेकर्ड छ, म खोज्न जान्छु, उमाले पनि गाउनुभएको छ।
हुन्छ दिदी। दिदीले एउटा दुःखका साथ भन्नुभएको छ, आज यो उमेरमा आफ्नो सिर्जना मैले कतै गुमाएँ कि धेरै चोरी भइसकेपछि दिदी आफै अबको समयमा म अब त मेरो सिर्जना खोज्न जान्छु, अब त धेरै ढिलो भइसकेछ, मेरैबाट मेरै सिर्जनालाई व्यापार गरेछन् भन्ने महसुस गर्नुभएको छ। आशा गरौँ दिदीका ती सिर्जनाहरू अब दिदीकै हातमा हुनेछन् र आगामी पुस्तामा पनि त्यो हस्तान्तरण हुनेछ। दिदीको सिर्जना कसैले चोर्न नपाओस्। दिदी यो महत्त्वपूर्ण समय दिनुभयो। दिदीलाई नागरिकता पनि पाउनु भएको छ। लामो समय नागरिकताविहीन हुनुभयो। त्यो दुःखका दिनहरू त कहाली लाग्दा थिए, तर यद्यपि आज दिदीले नागरिकता पनि पाउनु भएको छ। जिन्दगीमा दुःखसँगै धेर थोर अन्तिम अन्तिममा जिन्दगीको उत्तरार्धमा दिदीका बारेमा ती सुखद कुराहरू राख्न पाउँदा हामी एकदमै आभारी छौँ। यी गीत सङ्गीतहरू त पक्कै पनि सकिँदैनन्। यो छोटो समयमा दिदीसँग गरिएका सानो 1 घन्टा 2 घन्टाका कुराकानीहरूले दिदीको सिर्जना हामीले पूर्ण रूपमा राख्न सक्दैनौँ। बेला मौकाले फेरि जुटायो भने अर्कोचोटि फेरि केही गीतहरू अरू गीतहरू पनि लिएर आउनेछौँ। अहिलेलाई दिदीसँग बिदा माग्छौँ। यो महत्त्वपूर्ण दिदी समय दिनुभयो दिदी। तपाईँको सिर्जनाहरू योभन्दा पछिका भेटमा दिदीले पक्कै पनि भन्न पाउनुहुने आशा गर्छौँ। दिदीले भन्नुहुने, यदि दिदीले मेरो सिर्जनाहरू मैसँग आइपुगे बाबु भन्नुभयो भने त्यति बेला हामी पनि एकदमै खुसी हुनेछौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद दिदी।
धन्यवाद बाबु, किनभने तपाईँले पुरानो स्मरणलाई एकदमै ताजा बनाइदिनु भयो। तपाईँहरू भेट्दाखेरि म हिजोकै 16-17 वर्ष नै छु कि जस्तो लाग्यो। पुरानो स्मरण नै अब जोगाउनु पर्ने मेरो एकदम ठुलो जिम्मेवारी हो, मैले गर्नुपर्ने काम नै हो। म एक दिन पेन ड्राइभ लिएर फेरि पनि मेरो पुरानो गीतहरू खोजेर तपाईँहरूलाई म आफै खोज्छु, भेट्छु र फेरि पनि भलाकुसारी गरौँला।
हुन्छ दिदी, अर्को कुरा मसँगै आम दर्शकलाई पनि भन्न चाहन्छु। दिदीले एउटा सपना देख्नु भएको छ। दिदीले हिजोको अन्तर्वार्तामा पनि भन्नुभएको छ, मेरो मर्नु अगाडि एउटा मात्रै सपना छ, मैले धेरै गीत आर्थिक अभावले म घाँस दाउरा मेलापात गरेर गाउँमा बस्नु पर्यो, मैले धेरै गीतहरू गाउन सकिनँ, मेरो एल्बममा अहिलेको आधुनिक दुनियाँसम्म म भिज्न पाइनँ, तर एउटा सपना मात्र छ, एकल साँझ गर्छु, मैले जाने नजानेका मेरो सिर्जनाहरू सुनाउँछु भन्नुभएको छ। एकदमै दिदीले दुःखका साथ भन्नुभएको छ, मर्नुभन्दा अगाडि एकपटक एकल साँझ गरेर मेरो सिर्जनाहरू सुनाउँछु भन्नुभएको छ। यदि कसैले दिदीलाई सहयोग गर्न चाहनुहुन्छ, साँच्चीकै एकल साँझ भनेको सानो कुराले हुँदैन, आर्थिक कुरा नै हो, आर्थिक कुरालाई मै गरेर अड्किन्छ। दिदीले गीत त गाउनुहुन्छ, तर त्यो स्पिकरहरू यत्तिकै बज्दैन, ती सारङ्गी बजाउनेहरूलाई यत्तिकै आइदेऊ भनेर आइदिनुहुन्न, उहाँहरूलाई पनि पैसा लाग्छ, सम्पूर्ण खर्च लाग्छ। त्यसैले दिदीले एउटा सपना बुन्नु भएको छ, म एउटा एकल साँझ गर्छु र मेरो बाल्यकालदेखिका सिर्जनाहरू जुन मैले अहिलेको आधुनिक दुनियाँमा प्रस्तुत गर्न सकिनँ, मैले एल्बममा गाउन सकिनँ, ती गीतहरू गाउँछु भन्नुभएको छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने दिदीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी यो भिडियोको स्क्रिनमा पनि तपाईँले नम्बर देख्न सक्नुहुन्छ। कृपया हाम्रो सानो सहयोगले एउटा सिर्जना जीवित बन्छ। सानो सहयोगले आर्थिक कुनै धेरै पनि ठुलो सहयोग गर्नु पर्दैन, तर हामी जस्तैको सानसानै सहयोगले दिदीको एउटा सिर्जना जीवित हुनेछ। त्यसैले सक्दो सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अन्तमा दिदी, यो एकल साँझको बारेमा छोटो रूपमा हामी अन्तिम अन्तिममा पनि छौँ, एकदमै छोटो रूपमा बताइदिनुहोस् आम दर्शकलाई, तपाईँको आह्वान के छ, के भन्न चाहनुहुन्छ एकल साँझको बारेमा?
हजुर, तपाईँले एकदम सही भन्नुभयो। जुन मैले जिल्लामा पनि कुरा राखेको छु, मेयर सरले पनि भन्नुभएको छ कि माया गुरुङको लागि होइन, यो हामी सम्पूर्ण नेपालीको लागि हो। नेपालको लोक सङ्गीत जोगाउनु नै हाम्रो कर्तव्य हो। माया गुरुङले यदि केही गर्छु भनेर अघि सर्नुभयो भने सरकारले पनि पहल गर्नुपर्छ भनेको शब्द पाएकी छु। हिजो मैले हाम्रो प्रजापति दाईलाई पनि यो कुरो दर्शाएँ। म लोक दोहोरी मार्फत नै गर्छु दाई, मसँग पैसा छैन। मैले चाहिँ यो मेरो पुरानो मेरो इतिहास, यो नेपालको इतिहास जोगाउनु मलाई अचम्मै मेरो रहर मात्रै नभइकन जिम्मेवारी हो जस्तो लाग्छ। म हजुरसँग भेट्न मन लाग्थ्यो दाई भन्दाखेरि तिम्रो नम्बर दिएर जाऊ माया, म तिमीलाई छोरीलाई भान्जीलाई पनि भन्छु र तिमीलाई पनि फोन गर्छु। मेरो दाई हुनुहुन्छ उहाँ। अनि मैले चाहिँ अहिले चाहिँ विशेष गरी म सम्मान हुन्छु भनेर आएकी होइन, यो एकल साँझको एउटा सोच लिएर आएकी हुँ। म केही भन्छु लोकदोहोरी, म लोक दोहोरी गायिका भएको हुनाले विभिन्न संस्था छन्, गुरुङहरूको पनि धेरै संस्था छ, तैपनि म लोकदोहोरी गायिका भएको हुनाले म लोकदोहोरी प्रतिष्ठान मार्फत नै गर्छु भन्ने मेरो सोच हो। उहाँसँग मैले कुरो दर्शाइसकेको छु। उहाँले सायद के भन्नुहुन्छ, छिटै हुन पनि सक्छ, अलि ढिला हुन पनि सक्छ। मेरो आमा अहिले 84 वर्षको हुनुहुन्छ। मेरो आमालाई पनि मैले सम्मान गर्न पाऊँ भन्दै जुन मेरो अग्रज, मेरो प्रेरणाहरू दुई चारजना मैले सम्मान गर्नुपर्ने विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई मैले हजुरहरूको प्रिय दर्शक, नेपाली दर्शकको अगाडि राखेर मैले उहाँहरूलाई सम्मान गर्न पाएँ भने सबैभन्दा ठुलो सन्तोष मलाई त्यो दिनमा हुनेछ। पक्कै पनि भगवान्ले, बिन्दुवासिनी माईले हाम्रो इच्छा, मेरो इच्छा, नेपालीको इच्छा, मेरो आमाको इच्छा, सबैको इच्छा पुरा गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएकी छु भाइ। कतिको सफल भइन्छ म यसकै प्रयासमा, यसकै चर्चामा लाग्नेछु। घरको काम थोरै मिलाएर धेरै समयमा अब यो लोक सङ्गीतपट्टि नै सम्पर्कमा आउँछु।
हुन्छ दिदी, तपाईँको साङ्गीतिक यात्रा अझ सफल बनोस्। हामी यो खण्डबाट दिदीसँगको यो कुराकानीहरू यहीँ बिट मार्छौँ। कृपया कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको सानो सहयोग पनि दिदीलाई एउटा, दिदीको एउटा इतिहास, दिदीको एउटा कला, दिदीको सिर्जना जीवित रहनेछ। कृपया सक्दो सहयोग गरिदिनु होला। यो खण्डबाट म सुजन पौडेल आज्ञा माग्छु। नमस्कार।